नमस्कार। अहिले आधुनिक युगको आधुनिक कुरा लिएर आएको छु मैले। मेरो एउटा साथीको बिहा भएर खुसियाली जिन्दगी घर परिवार चलिरहेको थियो। धेरै वर्षपछि उसको एउटा छोरो जन्मियो। घरमा खुसियालीको माहौल बन्यो। उसलाई पढाइ लेखाइ गर्यो। उसको सानो सानो जागिर थियो, दुःख सुख गरेर अघि बढिरहेको थियो। ब्याङ्कबाट लोन सोन लियो, घर बनायो। छोरो पढ्दै थियो। पढ्दा पढ्दै एसएलसी पास गर्यो, राम्रो पर्सेन्टेज ल्यायो। ठिक त्यसरी नै पढ्दै जाँदाखेरि उसले 12 पास गर्यो। 12 पास गरिसकेपछि ऊ विदेश जाने रहर गर्यो, अरूको देखासेखी गरेरै। धेरै मनाए बाउ र आमाले, तर छोरो मानेन। अन्तिममा हार खाए उनीहरूले। हार खाएर पठाउने कोसिस गरे र भिजा लाग्यो पनि, विद्यार्थी भिजा अमेरिकाको। छोरो गयो उता, राम्ररी पढ्यो। पढ्दा पढ्दै इन्जिनियरिङ कम्प्लिट गर्यो र उहीँ कम्पनीले जागिर पनि दियो। सुरु सुरुमा फोन वार्ता, सम्पर्क आदान प्रदान राम्रै भइरहेको थियो। बाउ र आमा पनि खुसीमा थिए। छोराले एकपटक घुम्न आउनुपर्छ भनेको थियो र गाउँघरमा राम्रो साबासी पाइरहेका थिए। छोरो अमेरिकामा छ, इन्जिनियरिङ पनि गर्यो, खुसियालीको माहौल बन्यो, दुःख हरायो, सुखको दिन आयो भनेर बाउको रिटायर पनि भयो। एक दिन अचानक खबर आयो कि उसले उतै बिहा गर्यो खैरेनी केटीसँग। त्यसै गरेर जिन्दगी बितिरहेको थियो। उनीहरू रिसको आवेगमा उस छोरालाई भेट्न विदेश पनि गएनन् र ऊ छोरो पनि आएको थिएन। एक दिन बुढोले श्रीमतीलाई भन्यो, बुढी अब हामी दुईजना मात्रै छौँ, जाउँ घुम्न यसो भन्दाखेरि, कहाँ घुम्न जाने यो बुढेसकालमा भनिन्। भनिसकेपछि अचानक एक दिन श्रीमती बिरामी भइन्। बिरामी भइसकेपछि उसले तार गर्यो। तार गरिसकेपछि छोरोले भेट्यो, छोरो आएन। यता आमाको अवस्था सिकिस्त थियो, आमा बितिन्। आमा बितिसकेपछि छोरो आएन, त्यो खबर पनि पठायो। छोरो नआइसकेपछि उसले जेने तेने दाह संस्कार गर्यो। दाह संस्कार गरेर उसले बुझ्यो कि आखिरमा छोराछोरी भनेको के रहेछन् र आमा बाउ भनेको के रहेछन्। उसले त्यो वियोग सहन सकेन र एक्लै भयो। एक्लै भएको उसले गर्दाखेरि आफू आफूलाई नै एउटा चिठी लेखेर बन्द कोठामा गएर
यसको आउँछ होला नि केही। अब कमला घिमिरे कसरी
र यसरी नै उसलाई
घर बनाइसक्यो उसले अब।
विरक्त लाग्यो र बन्द कोठामा गएर एउटा चिठी लेख्यो। चिठी लेखेर आफू आफूलाई गोली हानेर मार्यो। लु साथी हो, तपाईँहरू के भन्नुहुन्छ? यो आधुनिक युगको आधुनिक होइन त? यसको भाग अझै छ, म तपाईँहरूलाई लिएर आउँछु। उसले एउटा पालेको छोरा पनि थियो। पालेको छोरो पनि विदेशमै थियो, सानैदेखि विदेशै पढाइराखेको थियो। अब कथावस्तुले के मोड लिन्छ त? तपाईँहरू के भन्नुहुन्छ? चिठीमा के लेखिएको थियो र त्यो छोरा के भयो, आयो कि आएन बाउ पनि मर्दा? र कुन छोरो चाहिँ आयो, पालेको छोरो आयो या के हो? प्लिज कमेन्ट गरेर जानकारी दिनुहोस्।
म तपाईहरुको कमेन्टको प्रतीक्षामा छु र अर्को दिन भाग 2 लिएर आउँदैछु म।